सहकारी ठगीको अनुसन्धान सकेर अदालतमा पेश अभियोग पत्रमा नाम उल्लेख भएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने फेरि विवादमा मुछिन पुगेका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाबारे अनुसन्धानपछि सोमबार दायर मुद्दाको अभियोग पत्रमा ऋणीको रूपमा लामिछानेको नाम समावेश छ। उनले प्रक्रिया पूरा नगरी 2 करोड रुपियाँ ऋण लिएको उल्लेख भएपछि लामिछानेलाई साथ दिँदै आएका साझेदार नेकपा एमाले पनि यो प्रकरणमा बोली फेरेको सङ्केत दिएको छ। लामिछानेको बचाउमा उजुरी परेकै भरमा मन्त्रीबाट राजीनामा दिने हो भने संसद नै खाली हुने टिप्पणी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार झापा पुगेर सहकारी केही व्यक्तिका लागि ठगी खाने ठाउँ बनेको टिप्पणी गरेका छन्। उनको बोली दोहोर्याउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले पनि राजनीतिक आवरणमा उनीमाथि उठेको प्रश्न ढाकछोप गर्न नहुने बताएका छन्। लगत्तै लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाममा फेक धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखाइएको जिकिर गरेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम लगायत तीन पुस्ते कुनै विवरण छैन। लामिछानेले भनेका छन्, ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। लामिछानेलाई आफू सहकारीको अनियमिततामा नमुछिएको जिकिर गर्दै प्रश्न गरेका छन्। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा सेयर धनी रहेका बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कहीँ कतै छ भन्दै प्रश्न गरेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौर पनि 200 बढी ऋणी भएकाले सबैलाई छानबिनमा ल्याउन सम्भव नहुने तर्क गर्छन्। फेरि अहिलेको कानुन र अनुसन्धानको पद्धतिले सहकारीका ऋणीलाई प्रतिवादी बनाएको अवस्था छैन। उनले भने, कति फर्जी ऋणी तयार पारिएका छन्, कति साँच्चीकै ऋणी छन्, आवश्यकता अनुसार बुझ्नुपर्ने अवस्थामा बोलाउने पनि गरिन्छ, तर यसमा आवश्यकता देखिएन। लामिछानेको हकमा त्यसरी बोलाउनु पर्ने अवस्था नदेखिएको दावी गर्दै उनले थपे, सरकारी वकिल र अरू विज्ञसँग समेत छलफल गरेर प्रहरीले रायसहितको प्रतिवेदन तयार गरेको थियो। त्यसैले सञ्चालक समितिमा पदाधिकारी रहेका 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको उनले बताए। तर फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल भने रवि अनुसन्धानको दायरामा पर्ने स्थिति नै नरहेको प्रहरीको भनाइ मान्न तयार छैनन्। खरेलको भनाइमा रविको नाममा ऋण लिएको रकम ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको छ। अर्को गोर्खा मिडिया नेटवर्क प्रणालीको 15% सेयर धनीका रूपमा रवि कम्पनीका सञ्चालक रहेको बेला सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम लगानी भएको देखिएको छ। यस्तोमा गैरकानुनी रूपमा आफ्नो खातामा पैसा आएको थाहा छैन भन्ने अवस्था हुँदैन। खरेलले भने, सञ्चालकले कम्पनीको दैनिक काम कारबाही त हेर्ने नै भयो, यस्तोमा उनी कम्तीमा छानबिनको दायरामा पर्नु पर्थ्यो। अन्य मुलुकको अभ्यासमा संलग्नता यकिन गरेर मात्र मुद्दा चलाउने चलन भए पनि नेपालको हकमा लामिछानेको जस्तो अवस्थामा प्रतिवादी नै बनाएर समेत जाने गरेको उनी बताउँछन्। नेपाली मान्यता र मापदण्ड वा हाम्रो अनुसन्धान र अभियोजनको अनुसन्धानको स्तर हेर्दा त्यति आधार भएको घटनामा अरूलाई मुद्दा चलेका छन्। खरेलले थपे, तपाईँ हामी अथवा लामिछानेले नै अहिले सरकार वा गृह मन्त्रालयमा हुन्थेनन् भने प्रतिवादी नै बनाइएको हुन सक्थ्यो।